धुप राम्रो हुन्छ, बुढी नजर से बचाउँछ, भगवान्लाई नै राम्रो हुन्छ अरे के धुप।
त्यो राम्रो हालेको झन् त होला।
ए सरी, होइन यस्तो छ नि त।
होइन, सबै त्यस्तै छ, यो नच्यातेको हाल्नुपर्छ कि।
सबै त्यस्तै हो, फाटेकोलाई तल,
यो त मिल्छ कि अहिले यही पनि पाउनु।
नफाटेकोलाई माथि।
टपरी धेरै भयो कि आई?
यत्रो पट्टा ल्याएको भने कति धेरै ल्याएको।
च्याटेको नराम्रो फेरिदिनु पर्छ क्या है।
कति गाँस्नु पर्छ र हो?
गाँस्ने।
के भन्छ अरे, 22 वर्षपछि टपरी गाँसेको।
कल्पनाले बिर्सिस क्या?
यहाँ के भन्छ अरे? बिर्से जस्तै हुँदो रहेछ हो।
भैरवा टुटुको आएर।
भैरामा आएर।
युकेबाट भैरवा आएर।
के हो, हात हल्ले जस्तो भएको?
कैसन करी।
ऐसन करी, ऐसन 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 पत्ता। डर लकता का।
यो हजुरले एकदम मजाले भेटाउनु भयो बहिनी।
यसो काटेर पनि मिलाएर हाल्ने कि।
मजाले भेटाउनु भएको।
खुट्टा त फेरि यता पसारे हो, खुट्टा दुखेर।
पात त ठुलो रहेछ है पुरै।
मेरो त दोख बुझाउने जस्तो हुन्छ कि अब। यसलाई यसो गर्नु पर्ला है, यहाँ दुईवटा गर्नु पर्ला होइन? बराबर हुनु पऱ्यो नि त होइन फेरि टपरी त फेरि।
कस्तो बराबर।
त्यो माथिको लागि त बराबरै छ।
चार पाते हुनु पऱ्यो होइन?
यी
नाइ नै, चार पाते नै हुनु पर्दैन। यो त सानो गयो। लाटा बाजेको माथिको गयो।
यिनीहरूलाई दिनु त कसरी बनाउनु रहेछ?
त्यही त नि के होला भाइजू।
तिमी गाँस्न नभएपछि छोडिदिनु भयो।
हो, कल्पनाको टपरी कति ठुलो हुन लाग्यो।
मेरो टपरी त यस्तो यस्तो भएको छ त।
टपरी गाँसेपछि एकचोटि धुनु पर्ला हो यस्तो।
त्यही त।
भोलि बिहान आएर ध्यान।
मैले बुनेको टपरीमा चाहिँ मै खानु पर्ला हो, यहाँ त कसैले खाँदैन।
के अरे, भन्न सकेन।
यति भयो मेरो टपरी। सोल्टिनीहरूको जस्तो त भएको छैन, तैपनि
सोल्टिनी दामी सोल्टिनी।
ट्राई चाहिँ गरेको ल। ए हाम्रो सोल्टिनीहरूको गोसाइ चाहिँ दामी।
के गरी मटरको गरान भनेर लिएर आएको।
फुपू नमस्ते,
नमस्कार छ है।
म पनि आएको छु।
पनि।
नमस्ते गर्नु।
लेख्दैन त्यहाँ।
दिन दिन के भनेर।
हाम्रो दिदीले के काटेको?
जेठानी बाले पठाएको तरुल काटेको। जेठानी बा आउन पाउनु भएन होइन?
तरुल पठाउनु भएको छ।
तरुल पठाउनु भयो।
हजुर, के हो कस्तो पहेँलो पहेँलो जस्तो देखेको?
कति राम्रो हौ होइन? यसो गर्दा
अँ हुन्छ।
म त काट्न नि आउन के टेढे हुन्छ कि सानो कि ठुलो।
यतातिर चाहिँ के अरे टपरी गाँस्दै हुनुहुन्छ। राम्रोसँग प्याक गरौँ है, पहिले फेरि च्यातेला फेरि। गिफ्ट ऱ्याप गर्दैछ ढोकबेटको।
पहिला हामी चोखो खाने हो फेरि।
मासको बाह्र भयो फुपू।
अलिक खरो भयो त यो त। खरो भयो किन होला?
यति भरिहाल्नुहोस् भन्ने बेला छैन आएर।
दुलै नानीको हाटको आज लास्ट डे मेबी। अब कति वर्षपछि खान पाइन्छ छ्यामैले त।
तेल ऊ त्यहाँ के कल्पना ल्याइदिए त।
अब साह्रो साह्रो कुरुम कुरुम खाने भयो।
ल खिच कि।
हेरेको हेरौँ गरौँ म अब। ए बस न त। अर्को ओखली पनि भयो भए सजिलो हुन्थ्यो।
खै होइन।
फेरि यता थिच्नु परेछ है यस्तरी।
उसले हाल्यो।
अहिले फेरि तरुल धुनु भएको तरुल।
अहिले उसनेर चटनी बनाउने क्या।
त्यहाँ लिन जाऊँ भनेको अब चोकर लिन जानु भएको फेरि म।
बल्ल अझै फिनिसिङ भएको छैन अहिले चाहिँ एकछिन।
आएछ कान्छाले यार।
ल काम पाएछ, यही नि आउनु पर्छ कि भ्लगमा हो।
भुवारी त नबनाउनु न।
गोरो निकालिदिन्छु के
पुरा सुसुन डाँडामा पर्पल हुने भयो।
सुसिन दादाको हिरो
कालो मान्छेलाई गोरो बनाएर कहिले सकिन्छ र?
होइन,
हो, गोरो आउँछ के।
गाईलाई भैँसी बनाएर हुन्छ होइन?
ए यहाँ पोल्ने क्या हो
ल उता जानु न।
होइन, फालिएको।
त? अनि भोलि पर्सि डुलाइलाई अनि ल हेर के रे।
तिम्रो बिहामा मैले यस्तो गरेको थिएँ। ए भाइ त आएन है।
हजुर,
अह
को आएन भन्नुभएको?
भाइ
कसको?
डुलैको भाइ
ए
करण हिरो।
बोक्न सक्छ सक्दैन?
कसले? मैले सक्दिनँ, बोकेर लैदिनु न।
अँ हो,
ला कपाल काट्नु पर्छ नि त, कहाँ यार यस्तो कपाल काट्नु जाऊ छिटो।
कसले? मैले?
अँ
कपाल अस्ति भर्खर काटेको, कति
कहाँ यस्तो
आज त के भन्छ अरे दुलैको भाइ आएन भने त भान्जाले बोक्नुपर्छ होला।
काट्नु र अनि?
अनि तपाईँको त बहिनी भयो नि त, छ्यामाको छोरी।
अँ
अनि त यहाँ त सबै के अरे बाबाहरू मात्रै पर्यो।
ल मैले बोक्नु पर्यो।
पितृभ्य सोदाय सोदाय नमः। प्रपितामहेभ्य सोदाय सोदाय नमः। अक्षय पितर पितृपञ्च सुन्दर नमः। पितृभ्य सोदाय सोदाय नमः।
लसुन खोज्दै गयो है यो। अब चाहिँ काम सुरु भयो, प्रिपरेसन। चाहिँ यता आइ अर्को खसी खै, ए यतातिर रहेछ दुईवटा खसी बोका, सरी खसी होइन बोका। यो चाहिँ रोटी, सेलरोटीको लागि होइन।
सम्झेर
गर्लफ्रेन्ड पाएन भनेर पिर परेर आँखा छोपेर बसेछ।
हाम्रो समीरको नेवार होइन, होइन म त अब जाने हो।
हजुर। कालु त
अब हामीले केही काम गर्नु। ए नमस्कार दाइ।
पानी हालेन भने ठ्याक ठ्याक्दै हुने नहुने, पानी हाल्दाखेरि फेरि धेरै गिलो भएर लो के हो नि बाहिर फेरि भाउ भाउ। ऊ खै के अरे लट्टा स्पाइस राख्ने। कोही खस्रो कोही गरे नि हुन्छ अलिअलि।
भने जस्तो त्यही माथि फेरि अब हामी जान
अँ यसरी मुसेपछि त है रोटी त
म फेरि।
फुल्लै फुल्ने भयो रोटी, त्यही भएर पो रोटी ठुल्ठुलो हुने रहेछ त नि।
यस्तो नि।
बोकेर है यसरी मुसेपछि त आमामा, आमा त कति बलियो हुनुहुँदो रहेछ।
कोही छेप्ने।
यति नै हो पिठो, अब यति नै हो नि पिठो। ए
भान्जा पनि बोक्नु
ल भान्जाले पनि काम गर्नुभएको छ।
छोडिदिएन होइन दुईजना होइन मैले।
आया छोरी न
दिनु होला कि अलिक छिटो निस्क्नु क्या।
ओके म है।
अलि छिटो।
हजुर छिटो निस्केको के आराम त नि मैले, अनि मेरो केही गल्ती छैन।
मामाहरू बाठो भयो कि होइन?
सोल्टिनी एक्लै हुनुभयो? जेलामा नमिलेको के जस्तै भयो हौ। त्यही त, छोरी नदिने काम हराउने भनेर फुसफुसिँदै ठिस्नु भएको छ कि अब भान्जा?
मेरो दुईटा।
त्यही त, मैले नि दुईवटा छोरी जन्माइदिएकै थिएँ के अरे, अब पछि जब गरिदिनु भयो उतातिर, अनि के गर्नु त नि मैले। भान्जा छिटो जन्मिनु भयो, माइजूले छोरी ढिलो पाइदियो।
सबै सानसानो
थियो थियो थिएन त, अर्को छोरी त थियो के अरे।
चिचिलाएर म गएपछि जन्मेकोहरू सबै।
अब है पछि होइन।
माखा लाग्छ कि त्यो नपखालिदियो भने।
अनि अनौठो लाग्यो।
हेर्नुहोस्, बेलायतमा आउँछ यस्तो पानी, हाम्रो नेपालमा आउँछ,
बेलायतमा यस्तो पानी आएदेखि त के ढुक्क
हाम्रो नेपालमा आउँछ, यसरी आउँछ नि, हाम्रो नेपालमा आउँछ।
युकेमा यसरी आउँदैन। यो मधेस हो भान्जा। आमाले फेरि मुला खस्दा नरहेछ। र
ए त इन्डियाले त्यसै लान खोजेको झन्
यहाँ के परेछ यहाँ? के हो यो? ए पानी के को लागि हो? ए बाख्रा। ए यतातिर फेरि नमस्ते नमस्ते। कति भयो सोल्टिनी? ए ए ए भएछ आधा उटी त। अहिले त एक्लै हुनुहुन्थ्यो, अहिले साथी पाउनु भएछ। तर अहिलेसम्म त घाँस खाइबसेछ, यहाँ पानी उमालेको यिनीहरूलाई थाहै छैन बिचरा। कुखुरी ढोका लगाइदिउँ। र नमस्ते माइजू। ए भान्जा हजुरलाई पो भाँडा माझ्ने भएछ। ए अझै भ्याउन बाँकी रहेछ। के ए बाह्र पोल्न त सुरु भएछ है।
ल यता हेर्नु न।
ए मधेसी बाह्र, मधेसी बाह्र। यतातिर चाहिँ बोका हो बिचरा अघिसम्म घाँस खाँदै थियो बरा। यता चाहिँ
कपडा चाहिन्छ।
हजुर
कमल दाइ कपडा छैन। ओहो कपडा खोइ, कपडा
मिल्दैन होला, त्यसले त तात्तिन्छ होला नि झन्।
साह्रै धेरै
दाइ तराजु ल तिमीलाई नै लगाइदिन्छु ल।
म कन्ने केटी होइन।
ऊ त उसलाई म त लाउनु।
हुन्छ कि ए लाउनुहुन्न? ल
कसरी हो के त्यतिखेर मात्रै लगाइदिनु कि?
नमस्ते।
नमस्ते।
यता आउनुहोस् त।
भित्र
कन्ने भनेको को बाहिर नसरेको के?
लगाइदियो पर्ने हो। के गर्ने त, बाहिर नसरेर कहाँ पनि जाने कि स्कुल जाने होला।
आउने।
नर्सरीको केटीहरूलाई उठाएर आउने क्या?
माया गर्ने रहेछ। नमस्ते।
उता माला लगाइदिने र लगाउने रे फुपू पहिला। फुपू उता माला लगाउनेलाई लगाउने रे।
मैले दुर्गो ड्युटीमा जाँदा त
ल सब्जीहरू पनि आयो, अब सब्जी काट्ने।
माया नगरेर त अहिलेसम्म के बस्नु होला भाइ, दुःख छ।
चुनी बनाउने अनि फेरि
होइन, नाङ्गो झिलिली भएको त मेरो त।
भइसक्यो।
पानी हो भयो कि पातलो पानी
जो आउँछ खाली निधार पठाउने होइन कि आज त।
सबैलाई लगाइदिनु।
जो आउँछ छोरा मान्छे आए। अनि छोरा मान्छे होला नि अनि मेरो छोरा।
छ्या, टिका लाउनु नभने के को नमस्ते हो र? नमस्ते गर्नु हो। को हो बोल्ने मान्छे?
सक्दैन होला कि एकचोटि जान?
अहिले
यो अब खै अब बजाउने मैले के हेरेर तिमीले बजाउने मैले के हेर्छु र यार?
हजुर टिका लाउनु।
कहाँ कहाँ यो मोबाइलमा हाल्ने? ल ल त्यहीँ राख ल।
ट्राई गर्ने होला नि त।
कामै छैन त मेरो।
बोका काटेर टिका लगाउने।
नि कस्तो अग्लो तेरिका, कस्तो गर्छ कि त्यही छ यो यता नगर्नु पर्ने हो कि।
खै ज्वाइँ गरेन है? तात्तिने क्या हो? म भने ज्वाइँ गर्छ होला भनेको त।
तातो हौ छुनु त।
हो। म छुन मिल्दैन क्या, म छुन मिल्दैन क्या सोल्टिनी। ल सोल्टिनीको हातको मिठो हुन्छ नि त नि।
सोल्टिनी
सोल्टिनीको कलिलो हातले मुछेको चटनी नखाएर अनि कहाँ यहाँ।
छोरीलाई हेर्ने गरी एकचोटि उ यहाँबाट खै।
त्यतैबाट दिँदै गयो नि। ओइ, बस, रोटी खाऊ।
आमालाई तातो छ के रे? आहा, राम्रो बनाएर चाहिँ। अँ हो, त्यही भएर खिच्दैछु सबैलाई।
खानु न।
बजै।
बहिनीहरूलाई नि दाउरी बनाउनु बहिनीहरू।
नै अहिले नै अहिले
पछि।
झिक्नु त
ठुलामा बाबा पनि आइपुग्नु भयो है। करण झोरले नमस्ते।
भर्खरै आइपुग्नु भयो।
अनि राखिदिनु न हजुरलाई।
अनि सबलाई हुन्छ ल। टेबल लैजाउँ न।
यो त खानु ल, एउटा रोटी लिनु, बटुक लिनु कि एउटा सेलरोटी खानु। कतिवटा खान्न खान्न भनेर डराएर।
मण्डप पनि बन्न थालेछ हौ। यतातिर चाहिँ मेहेन्दी।
प्रोग्राम सुरु हुन्छ अहिले पछि।
मेहन्दी परेड, मेहन्दी परेड, मेहन्दी परेड, मेहन्दीको कार्यक्रम।
हजुर।
दाना लिएर आउँछु।
पाक्यो?
पाक्नु लाग्यो, अब आधी घन्टामा पाक्छ।
चाहिँ भेजिटेबल
प्याज नकाट्ने के, टमाटर छिलेर मात्रै राख्ने, छिल्ने मात्रै नकाट्ने।
छिल्ने मात्रै के?
त्यस्तो हो, त्यस्तो मात्र बनाएर राख्ने।
त्यसलाई।
चाहिँ भएको छैन हौ डेकोरेसन।
अझै बाँकी नै छ गर्न डेकोरेसन।
कहिले फिनिस हुन्छ? आजै हुन्छ? ए नास्ता खाँदै रहेछ। खानुहोस्, यता हेर्नुहोस्, खानुहोस् ल।
New Janata tent house, Shantinagar, ward number 1, 12।
क्या बोल रहा है भैया?
वाह वाह वाह, नहीं बोलना पऱ्यो नि, बोलो हो।
भलक हे, बोलो बोलो, बोलिए बोलिए।
न्यू जनता टेन्ट हाउस, शान्तिनगर।
लगभग रेडी भएछ।